नमस्कार अनि सम्पूर्णलाई स्वागत छ कार्यक्रम क्रिएटिभ भोइसेसमा। आजको श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता दया दुदराज उपस्थित भइसकेको छु र मलाई प्राविधिक कक्षबाट मित्र सुप्रिया राई र आदर्श राईले सहयोग गर्दै हुनुहुन्छ। कार्यक्रम क्रिएटिभ भोइसेस प्रत्येक हप्ताको शुक्रबार बेलुकी 8:30 बजेबाट हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई सुन्नको लागि www.radioswetsardul.org मार्फत विश्वभर सुन्न सक्नुहुनेछ। साथै हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ र पछिल्लो समय हामीलाई युट्युब र फेसबुक पेज मार्फत विश्वभरि हेर्न सक्नुहुनेछ। कार्यक्रम क्रिएटिभ भोइसेसमा हामी विभिन्न क्षेत्रमा लागिराख्नुभएका नवप्रतिभावान व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूको सङ्घर्ष र प्रेरणाका कथाहरू हामी तपाईँहरूलाई सुन्ने र सुनाउने जमर्को गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग यस्तै नवप्रतिभावान कवि भन्न चाहेँ मैले, जो हाल अमेरिकाको मेरील्यान्डमा रहिकन कला क्षेत्रमा अगाडि बढिराख्नु भएको, कविता लेखनमा रुचि राख्नुभएका आशिष भण्डारी हामीसँग हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। आशिषजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
के चल्दैछ जिन्दगीमा? त्यहाँबाट सुरु गरेँ मैले।
जिन्दगीमा चल्दैछ भनौँ, अब अलिअलि लेखन यात्रा, पढाइको क्रम, साथसाथै अब काम, त्यस्तै त्यस्तै नै चल्दैछ भनौँ।
लेखाइ, पढाइ र केही नयाँ लेखाइमा जिन्दगी चल्दैछ।
हजुर हजुर, अब सकेसम्म भ्याएसम्म नयाँ लेखाइहरू हुँदै चल्दै गर्छ।
हजुर
जे होस् नर्मल चलिरहेको छ, त्यस्तो विशेष सुनाइहाल्नु पर्ने भनिहाल्नु पर्ने खालको भन्दाखेरि पनि अब नर्मल लाइफ नै चलिरहेको छ भनौँ। अब बाहिरको बसाइ अब त्यस्तै त्यस्तै हो, व्यस्तता अलिअलि, व्यस्तताको बावजुद अलिअलि लेखिन्छ, अक्षरहरूलाई प्राथमिकता छ।
हजुर,
हजुर, त्यस्तै त्यस्तै नै भइरहेको छ अहिले।
हुन्छ। सुरुमा मैले सरको परिचयकै क्रममा भनिहालेँ, सर कविता लेखनमा धेरै समयदेखि लागिराख्नु भएको छ।
हजुर,
सरको कविता लेखनको यात्रा कहिलेदेखि हो?
ठ्याक्कै कविता लेखनको यात्रा कहिलेदेखि हो भन्ने कुरा चाहिँ म अलिकति सम्झन सक्दिनँ, तर यो कविताप्रति आकर्षण बढेको चाहिँ मेरो ठ्याक्क +2 सकिसकेपछि एक दुईवटा बुकहरू पढ्न थालियो। अनि जब म स्कुल लेभलमा थिएँ त्यतिखेर पनि कविता प्रतियोगिताहरू यताउता स्कुलमा हुन्थ्यो। अनि त्यति बेला मलाई सहयोग गर्नुहुने अथवा कविता लेखेर चाहिँ यो कविता भन्नुपर्छ, तैँले फर्स्ट हुनुपर्छ भनेर चाहिँ मम्मीले प्रेरणा दिनुहुन्थ्यो, उहाँले लेखिदिनुहुन्थ्यो। अनि त्यसपछि मैले वाचन गर्थेँ। अनि त्यस्तै त्यस्तै नै भइराखेको थियो। अनि पछि पछि बिचमा अब पढाइको चपेटा यताउता भयो, लगभग 3-4 वर्ष 4-5 वर्ष त्यस्तै त्यस्तै नै भइराखेको थियो। पछि बिस्तारो बिस्तारो मैले प्रोग्रामहरू हेर्न थालेँ, यस्तै कविताहरू सुन्न थालेँ। अनि गर्दा गर्दै आफै आफै त्यो अलिकति जिनमा पनि हुने रहेछ कि जस्तो लाग्यो क्या। अनि बिस्तारै बिस्तारै शब्दहरू अलिअलि केलाउँदै गएँ, लेख्दै गएँ।
हजुर।
अनि हुन त अहिले पनि पर्फेक्ट त होइन, जे भए पनि अलिअलि अक्षरहरू खेलाउन सक्ने भएको छु भनौँ।
सरले +2 पढ्दादेखि कविताप्रतिको आकर्षण बढ्यो भन्नुभयो।
हजुर
त्यति नै बेला चाहिँ सानो छँदा पनि आमाले लेखेको कविताहरू वाचन गर्नुहुन्थ्यो भन्नुभयो।
हजुर, वाचन गर्थे।
ठ्याक्कै तपाईँको कविताप्रतिको प्रेरणा चाहिँ के हो?
कविताप्रतिको प्रेरणा भन्दाखेरि पनि अब सानोमा स्कुलमा त्यसरी नै कविता प्रतियोगिताहरू हुने, अनि मलाई चाहिँ कस्तो हो भने अरूको सामु चिनिनु पर्ने। अब कसरी चिनिने त? अब कविता मात्रै होइन, अब अरू जस्तो पब्लिक स्पिकिङ, वक्तृत्व कला प्रतियोगिताहरू भयो, वाद विवाद प्रतियोगिताहरू भयो, त्यसमा चाहिँ मलाई अगाडि गएर पोडियममा बसेर अथवा कुनै पनि मासको अगाडि बोल्नको लागि चाहिँ एकदमै धेरै रहर जाग्ने। अनि त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि फेरि त्यति बेला अब सानोमा आफूले लेख्न नसक्ने, अनि मम्मीले जसोतसो अब अलिकति राइमिङ मिलाएर त्यति बेला अब धेरै वर्ष अगाडि राइमिङ मिलाएर कविताहरू अलिअलि लेखिदिनुहुन्थ्यो। अनि त्यो गएर चाहिँ मैले वाचन गर्थेँ। त्यो वाचन गर्दा चाहिँ एकदमै के अरे रहर लाग्ने भनौँ न। अनि त्यो भएको कारणले गर्दाखेरि अब प्रेरणा चाहिँ मैले आफ्नो मम्मीलाई नै दिन्छु। अब त्यसभन्दा पछाडि अलिकति अब न्यू जेनेरेसन आउँदै गयो, आफूले पनि राम्रो लेख्दै गइयो, अरू अरूको अब पोइट्री जस्तो अब मासहरू हेर्न थालियो, त्यसरी त्यसरी चाहिँ अब बढ्दै गयो बिस्तारो बिस्तारो भनौँ।
साहित्यभित्रको एउटा विधा हो कविता, अनि धेरैले फरक फरक ढङ्गबाट व्याख्या गर्छन् कवितालाई।
हजुर
कसैले भाव हो भन्छन्, कसैले मान्छेको इच्छाका कुराहरू भन्छन्।
हजुर,
ठ्याक्कै तपाईँको लागि कविता के हो?
मेरो लागि कविता भनेको चाहिँ इमोसन हो। जस्तो इमोसन कस्तो अर्थमा भन्दाखेरि मैले जस्तो कुनै पनि घटना घट्यो आफ्नो जीवनमा, कोही बेला दुखी हुन्छ, कोही बेला एकदमै धेरै खुसी हुन्छ, जीवनमा हरेक पलहरू आउँछन्।
खुसी भइन्छ।
जस्तो कोही बेला खुसी, कोही बेला दुखी, कोही बेला सानो सानो कुराहरूले पनि दुखी खुसी हुन्छ। अथवा कुनै पनि एकदमै राम्रो बुक पढिसकेँ भने पनि त्यसबाट कुनै पनि शब्दहरू मेरो दिमागमा पनि जन्मिन्छ के। अनि त्यो भएको कारणले गर्दाखेरि कविता चाहिँ मेरो लागि चाहिँ इमोसन हो, अथवा मेरो लागि चाहिँ चाहिएको विधा, अथवा आफूले गर्न खोजेको मनभित्रबाट केही उत्पन्न भएका कुराहरू चाहिँ शब्दमा उतार्न सक्ने विधा हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो अर्थमा चाहिँ।
ठ्याक्कै भन्दाखेरि कविता चाहिँ भावनाको रिफ्लेक्सन हो भन्नुभयो हजुरले।
हजुर
एकदम। कविता लेखन सानैदेखि थाले पनि तपाईँको रुचि +2 पछि भयो भन्नुभयो।
हजुर हजुर
ठ्याक्कै +2 पछि कविता लेखनमा लाग्दाखेरि के कस्ता गतिविधिहरू भए अथवा कुनै प्रतियोगिताहरूमा अथवा विद्यालयको कुरा त अघि नै भनिसक्नुभयो होइन, तथापि यस्तो कुनै प्लेटफर्महरूमा त्यसले गर्दाखेरि
हजुर हजुर। म ठ्याक्कै +2 लेभलमा चाहिँ भएन, त्यति बेला चाहिँ अलिकति राम्रोसँग लेख्न अलिअलि अब कोसिस गर्थेँ, राम्रोसँग भएन। त्यसपछि मैले बिएससी त्रिचन्द्र क्याम्पसबाट गरेँ। त्यसपछि अलिअलि यो गजलतिर पनि झुकाव बढ्न थाल्यो। आफूले लेख्न चाहिँ नसक्ने तर एकदम रमाइलो लाग्ने, त्यो शेर बाई शेर भन्दै जाँदाखेरि आफूलाई एकदमै रमाइलो लाग्ने। अनि त्यो गजलहरू अलिअलि सुन्दै जाँदाखेरि एकदमै रमाइलो लाग्दाखेरि अनि कलेजमा एउटा गजल प्रतियोगिता भयो। अनि गजल प्रतियोगिता हुँदाखेरि मैले भने त्यहाँको आयोजकलाई, गजल प्रतियोगिता हो, किनभने मलाई अगाडि मासको अगाडि बोल्न एकदमै रहर लाग्ने पहिल्यैदेखि। अनि गजल प्रतियोगिता हो, म गजल होइन यसमा कविता भन्छु भन्ने जस्तो कुरा गरेँ मैले। अनि उहाँहरूले भन्नुभयो त्यसो भए कविताकै प्रोग्राम राखौँ न त एकचोटि भनेर उहाँहरूले त्योचोटि होइन अर्कोचोटि कविताकै प्रोग्राम राख्नुभयो। अनि त्यसमा चाहिँ म सेकेन्ड भएको थिएँ त्यो कविताको प्रोग्राममा। अनि त्यसपछि बिस्तारै बिस्तारै कविताहरू यताउता पढ्दै गइयो। जस्तो अब हाम्रो कवि हुनुहुन्छ एकजना डिरेक्टर, नाम उपेन्द्र सुब्बा, श्रवण मुकारुङहरू हेर्दै गइयो, सुन्दै गइयो। अब उहाँहरूको लेभलमा पुग्न त गाह्रो छ, तर जे भए पनि प्रेरणा त लिन त सकियो नि, किनभने हामीले प्रेरणा लिने नै अग्रजहरूबाट हो।
मिल्यो मिल्यो।
अनि उहाँहरूको हेर्दै गइयो, सुन्दै गइयो। त्यसपछि बिस्तारै बिस्तारै अनलाइन प्लेटफर्मतिर पनि आउन थाले कविताहरू अलिअलि। त्यसरी त्यसरी नै अब यात्रा चाहिँ सुरु भयो भनौँ।
तपाईँको पहिलो कविता के थियो एक्का छ हजुरलाई? त्यो दोस्रो भएको कविता के थियो? पहिलो नभनौँ।
दोस्रो भएको कविता चाहिँ ठ्याक्कै त धेरै अगाडि भएकोले थाहा छैन, तर मैले सम्झन सक्ने अहिलेसम्म हुन त होलान् घरमा, अब डायरीमा कतै टिपेर राखिएका होलान्, ठ्याक्क मैले अहिले गर्न सकिएन। तर पहिलो कविता भनेर मलाई आफैलाई मन परेको एकदमै पहिलो कविता भन्ने चाहिँ एउटा सपना भन्ने छ।
हजुर,
के गरौँ अब सुनिहालौँ।
त्यो सपना छ भने हामी सुनाउन हुन्छ, सुन
हजुर छ, यो छोटो कविता छ, मलाई वाचन गरौँ।
हुन्छ।
हजुर, त्यो पहिलो कविता चाहिँ मैले सम्झन सक्ने सपना भन्ने छ, अलिकति छोटो छ होइन, सुनाउँ है त।
हस्, हुन्छ।
सपना। अन्धकार बतास अनि आँखै अगाडिको परिदृश्य, जहाँ सुस्ताइरहेछन् धमिला हावाहरू अनि चम्किला सपनाहरू, सँगै बगिरहेको बेसुरका छालहरू अनि सुरका तरङ्गहरू जो आँखाले खिचिरहेछन् अनि परेलीले पहिल्याइरहेछन्। म पनि बगिदिन्छु सँगसँगै, म पनि छल्किदिन्छु सँगसँगै, अनि एक्कासी पाइलाहरू मोडिदिन्छु चटक्कै माया मारेर। ती छाल, ती तरङ्गहरू मसँग खुब रिसाउँछन्, मलाई खुब समाउन खोज्छन्, तर म एकैछिनमा निष्ठुरी भइदिन्छु र लाग्छु त्यही बाटो जुन आएको थिएँ। कोर्न थाल्छु यादका स्मृतिहरू, मसीले पोतिन मान्दैनन्, हातले कलम समाउन सक्दैन अनि आँखाले देखिरहन्छ त्यही बगर, त्यही छालहरू, त्यही तरङ्गहरू। गुम्सिएका रहर मात्र बाहिर निस्कन्छन् अनि अतालिएका सुस्केराहरू एक गिलास पानीले आँत भिज्छ र रहन्छ एउटा अनौठो सपना। धन्यवाद।
सपनालाई प्रतिबिम्बित गरेर लेख्नु भएको छ यसमा।
हजुर,
यो लेख्दाखेरि तपाईँको मस्तिष्कमा के थियो, कसरी लेख्नुभयो यो?
यसको पृष्ठभूमि चाहिँ मैले ठ्याक्कै अहिले सम्झिन सकिनँ, तर यो कविता मैले एक दिन कलेजको लाइब्रेरीमा बसेर पढिराखेको थिएँ अनि ठ्याक्क अघिल्लो दिनको सम्झनाको याद आयो।
हजुर हजुर
मान्छेले हतपत मान्छेले सपना सम्झिँदैनन् के, अनि त्यो दिन मलाई ठ्याक्कै याद आयो, ठ्याक्कै सपना मेरो दिमागमा आएन।
हजुर,
यसको पृष्ठभूमि पनि त्यस्तै त्यस्तै नै थियो, लेखेको बेला थाहा थियो, अहिले चाहिँ ठ्याक्कै बिर्सेँ।
बिर्सिनु भयो।
हजुर, तर सपनालाई, आफ्नै सपनालाई नै जोड्न खोजेर लेखेको। अघिल्लो दिनको सपना मैले त्यो दिन सम्झेँ अनि पढ्दा पढ्दै मलाई दिमागमा यो सबै कविता फुर्यो कि एकैचोटि। अनि त्यस्तै त्यस्तै नै समथिङ के थियो ठ्याक्कै मैले बिर्सेँ।
कता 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 हारको गुन्जाइस छ कि जस्तो त्यो
हजुर हजुर, त्यस्तै त्यस्तै टाइपको मेरा कविताहरू प्रायः यस्तै यस्तै नै हुन्छन्। अलिकति हर्ष खुसीका कविताहरू चाहिँ म अलिकति लेख्न जान्दिनँ भनौँ कि अथवा मेरा कलम त्यतातिर चल्दैन थाहा छैन, अलिकति हजुर निराशावादी टाइपका, खै किन किन मलाई अब आफैलाई पनि भन्न सकिन्न।
भनेपछि अघि नै कविता भावना हो भन्नुभयो।
हजुर
कता कता कविता कसैले नसुनेका कुराहरू तपाईँले कवितामा लेखेर सुनाउने गर्नुभएको हुनसक्छ।
हजुर हजुर
त्यो उत्सवमा अथवा हर्षमा मात्रै कविता हुन्छ भन्ने होइन, फरक फरक विधा हुन्छ।
हजुर, अलिकति हजुर त्यस्तै तरिकाले।
हुन्छ। यो कविता लेखन जुन ढङ्गबाट गइराख्नु भएको छ, अब +2 पछि बिएससी गर्नुभयो, बिएससी पछि चाहिँ तपाईँले आयाम आर्टवर्कतिर पनि प्रदर्शनहरू गर्नुभएको थियो।
आयाम आर्टवर्क हजुर।
नेपालमा यस्ता गतिविधिहरू के कस्ता भएका थिएन?
मलाई लाग्छ त्यति बेलासम्म यस्ता गतिविधिहरू अलिअलि हुन त भइराखेका थिए, किनभने अलिकति कविताको प्लेटफर्महरू नै त्यति बेला धेरै थिएनन् के। जस्तो अब गीत सङ्गीतमा अथवा चाहिँ कुनै अर्को विधामा मान्छेहरू लागिराखेका बेलामा लेख्ने जमातहरू कम नै थिए जस्तो लाग्छ कि त्यति बेला चाहिँ। एकदम छनौट गरिएका मान्छेहरू मात्रै अथवा अलिकति शब्दहरूसँग खेल्न सक्ने मान्छे चाहिँ अलिक कम नै थिए जस्तो लाग्छ। हुन त अब हामी पनि त्यस्तै एकदम पर्फेक्ट भएर निस्किन त अब कुनै पर्फेक्ट हुन्छ र होइन, तर अलिकति बुझ्न सक्ने मान्छे, पढ्ने मान्छे, अलिकति अक्षरहरूसँग खेल्ने मान्छे चाहिँ त्यति बेला कम नै थिए।
छैन।
अनि त्यही मान्छेहरू कम भएपछि अभियसली प्लेटफर्म पनि कम नै हुने भयो। बजारमा भनेको अहिले तपाईँको जे चल्छ त्यो नै मान्छेले रुचाउने हुन् नि त, जस्तो चल्छ त्यस्तै नै रुचाउने हुन् मान्छेले। अब कविता मान्छेहरूले बुझ्दै बुझ्दैनन्, अलिकति अक्षरहरू बुझ्दै बुझ्दैनन् भने अब क ख पढे जस्तो त होइन, अलिकति भावना नै हो भन्छु म चाहिँ होइन। अनि अब बुझ्दै नबुझेपछि त कसरी चल्छ र? अनि त्यति बेला जुन बेला त्यति बेलादेखि अब हामी त अलिकति पछिल्लो जेनेरेसनको भएर अलिअलि प्लेटफर्म थियो होला, योभन्दा पहिले चाहिँ मान्छे नबुझ्ने भएर पनि अलिकति प्लेटफर्महरू थिएनन्, स्रोत साधनहरू थिएन, मान्छेले लेखेर पनि घरमा डायरीमा थन्क्याउनु पर्ने अवस्था थियो होइन। अनि त्यो भएर पनि अहिले चाहिँ मलाई अलिकति प्लेटफर्महरू मिल्छ अथवा अलिकति जस्तो अब फेसबुक ट्विटरतिर तपाईँले हाल्नुभयो भने पनि अलिकति धेरै मासमा पुग्छ भन्ने थियो। अब पहिले त त्यो पनि थिएन।
थिएन।
अलिकति सामाजिक सञ्जालले पनि यस्तो भएको छ, अलिकति व्यापकता छ भनौँ। प्लेटफर्मको कुरा गर्नुपर्दा अहिले धेरै प्लेटफर्महरू आइराखेका छन्। जस्तो अब हिजो अस्ति भर्खरै हाम्रो यो के भन्छ पोइट आइडल समथिङ सकियो होइन।
हो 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 हो।
अनि त्यस्तै त्यस्तै प्लेटफर्महरू जे होस् अहिले अहिले आइराखेका छन्, यस्ता प्रोग्रामहरू पनि भइराखेका छन्, प्रतियोगिताहरू भइरहेको।
नयाँ नयाँ आउनेहरूलाई
जस्तो अब हिजो अस्ति भर्खर तपाईँको ठ्याक्कै प्रज्ञा प्रतिष्ठानको यो कविता महोत्सव समथिङ त्यो पनि सकियो होइन।
हो भयो भयो हो हो।
अनि हो यस्ता कुराहरूले पिछडिएका अलिकति लेख्न सक्ने मान्छेहरूलाई पनि यसरी अनलाइनबाट चाहिँ प्लेटफर्महरू आइराखेको छ जस्तो लाग्छ मलाई चाहिँ।
प्लेटफर्म दियो।
अब मैले चाहिँ अहिलेसम्म त्यसरी पठाएको छैन होइन।
तपाईँले कविताहरू पोर्टलहरूमा पनि पठाउनु भयो, त्यता पनि छापिएका छ।
हजुर, पोर्टलहरूमा, न्युज पोर्टलहरूमा चाहिँ पहिले पहिले आएको थियो।
कविता लेख्ने कुराहरू पक्कै पनि भावनासँग जोडिएर आएका हुन्छन्।
हजुर
पछिल्लो समय लेखेका कुनै कविता छन् भने हामी त्यो सुन्न चाहन्छौँ हजुर।
हुन्छ, मलाई अब आइहाल्यो कुरा आइहाल्दाखेरि एउटा मलाई सबैभन्दा मन परेको कविता मैले अहिले सुनाउन चाहेँ। यो कविताको चाहिँ पृष्ठभूमि कस्तो छ भने ठ्याक्कै एक दिन साँझ बसेर म फेसबुक स्क्रोल गर्दै थिएँ, त्यहाँनिर एउटा यस्तो फोटो देखेँ मैले। त्यहाँनिर त्यो फोटो कस्तो थियो भने एकजना बुढो मान्छेले जुन त्यो टाइम मेसिन जस्तो घडीमा चाहिँ अक्सिजनको मास्क लाएर बसिराख्नु भएको थियो क्या। अनि त्यो फोटोले मलाई यस्तो दिमाग हल्लायो, दिमाग यस्तरी रन्थनियो होइन। त्यसपछि मैले त्यति बेला त केही सोच्न सकिनँ होइन, यसलाई त मैले केही न केही लेख्नै पर्छ जस्तो लाग्यो। त्यसपछि यो कविता पाठकहरू धेरैजनाले रुचाउनु पनि भएको थियो त्यति बेला, जुन बेला हाम्रो यो न्युज 24बाट आएको थियो यो कविता, धेरैजनाले रुचाउनु पनि भएको थियो।
ए।
अनि हुन्छ, म त्यही कविता चाहिँ सुनाउन चाहन्छु, अब बाँकी कविताबाटै बुझ्नुहुन्छ होइन। हुन्छ, कविताको शीर्षक समय। मानौ समय अन्धकार छ अनि अन्धकार नै छन् ती श्वासहरू पनि।
जो हरेक पल पल फेरिनका लागि पनि समय नै कुर्नुपर्छ। अस्ताउँदो घाम, समुद्रमा विलीन भएको नदी, औँसी रातको चन्द्रमा अनि जिन्दगीको उत्तरार्ध, सबै सबै समयसँगै अस्ताउँदै जाने त हुन्। ती घमण्डका गाँठाहरू, रिस र रागका पोकाहरू, धुर्त्याई बुद्धि अनि अपरिचित आवेगहरू, जो हर पल सम्हाल्न सकिँदैन, सम्हालिहाले पनि पोलिरहन्छ र एक दिन पोलिँदा पोलिँदै विलीन हुन्छ यही अदृश्य समयसँगै। असारमा बर्सिने झरी, मङ्सिरमा लह लह झुलेको बाली, चैत मासको बसन्त अनि बसन्ती आम, कहिल्यै सकिँदैन झैँ हुन्छ, सधैँ सधैँलाई सुस्ताइरहँ भन्छ यही प्रकृतिको काखमा। तर अफसोच, समय कहाँ एकनास हुने रहेछ र। यी सबै सबै क्षणभरका लागि मात्र रम्ने त रहेछन् र बिस्तारै विलीन हुन पुग्ने रहेछन् यही अदृश्य समयसँगै। ती हरिया गाउँका परेलीहरू, छताछुल्ल पोखिएका बगरहरू, एक तमास बगिरहने खहरे अनि सुन्दरताको अनुपम उदाहरण। आज बस्तीका लक्का जवान अनि पाखुरेहरू भएपछि निष्ठुरी, पसेपछि सहर, गर्न सक्दैनन् स्याहार ती बुढापाका र केटाकेटीहरूले। त्यसैले त आज सबै सबै मरुभूमिमा परिणत भएको छ यही अदृश्य समयसँगै। कहिलेकाहीँ त सोच्छु, बग्दै बग्दै जानु छ मलाई दूरसम्म, नभेटुन् कसैले, खोज्न पनि नआउन्, छोडिदिउन् त्यो आकाशको स्वतन्त्र पन्छी झैँ। चाहन त म कि आकाश छु न कि त जमिनमै विलीन हुन चाहन्छु, तर फेरि पनि यही समय नै बाधक बनिदिन्छ। त्यसैले त सधैँ सधैँ खै किन हो दिन मधुरो अनि रात उज्यालो देख्न थालेको छु। जिन्दगीको क्यानभासमा कोर्नु छैन मलाई रङ्गीन चित्रहरू, जिन्दगीको क्यानभासमा कोर्नु छैन मलाई रङ्गीन चित्रहरू र बन्नु पनि छैन कसैको स्वामित्वमा अडिने सुगा जस्तो। बस अब यति चाहन्छु, यही अदृश्य समयसँगै विलीन भएर दुनियाँलाई समय चिनाउन सकौँ। धन्यवाद।
समयको एक खालको बितिरहेको समयको कतै कतै व्याख्या गरेको जस्तो, समयलाई रोक्न खोजिरहेको तर नरोकिएको जस्तो कथाहरू त्यो भेटियो।
हजुर, नरोकिएको जस्तो। हजुर
यो त्यो चित्रले तपाईँलाई यति लेख्न प्रेरित गर्यो भनेपछि
हजुर, चित्रले कोही कुनै कुनै चाहिँ अब कसरी कहाँबाट निस्किन्छन् होइन, कुनै कसैले आर्ट गरेको पनि हुनसक्छ अथवा कसैको क्रिएसन पनि हुनसक्छ। तर कुनै कुनै चित्रहरू यति क्रिएटिभ हुन्छन्, यति क्रिएटिभ हुन्छन् कि त्यसले एकपटक दुईपटक होइन 10 पटक सोच्न बाध्य बनाउँछ क्या।
बनाउँछ।
यो चित्रले मलाई त्यस्तै त्यस्तै नै गरायो। मैले 2 दिनसम्म यो चित्र हेरिरहेँ, कसरी लेख्ने होला, यसलाई कसरी उतार्ने होला, थाहा छ मैले त्यो चित्रलाई न्याय गर्न सकिनँ होला यी शब्दहरूले, होइन सकिनँ होला अथवा केही हदसम्म न्याय भयो होला, त्यो आफ्नो लागि कुरो हो। तर अब यस्ता कुनै कुनै जीवनमा परेका घटनाहरू अथवा कुनै त्यस्ता सञ्जालमा देखिएका चित्रहरूले पनि कविताहरूलाई अथवा कुनै अक्षर लेख्नलाई प्रेरित गराउँछन्, अथवा त्यहाँबाट कुनै एउटा कथा पनि जन्मिन सक्थ्यो होला, कुनै गजल जन्मिन सक्थ्यो होला। अब आफूले जे गर्न सकिन्छ, जसरी शब्दलाई निकाल्न सकिन्छ त्यसबाट मैले चाहिँ यसरी कविता निकालेँ।
त्यसै गरी
अब राम्रो नराम्रो तपाईँहरूले।
होइन, त्यो समयलाई रोकाउनु पर्ने कुरा, समय कति गतिमा जान्छ, समयले कुर्दैन भन्ने कुराहरू नै छन्।
हजुर हजुर
त्यो यथावत कुरा, यथार्थ कुरा नै हुन्।
भन्ने कुराहरू। हजुर
तर जुन ढङ्गबाट तपाईँले भन्नुभयो चित्र देखेर मैले कविता रचेँ भन्नुभयो, ठ्याक्कै बुझाइमा, तपाईँको बुझाइमा कविता साधना हो कि अध्ययन हो?
हजुर, दुइटै हो, साधना र अध्ययनको मिश्रण नै हो कविता चाहिँ। जस्तो अब अलिकति अध्ययन बढी चाहिएला जस्तो लाग्छ कविता अथवा कुनै पनि साहित्यमा चाहिँ अध्ययन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। अब आफूले केही कुराहरू लेख्नु पऱ्यो भने, जस्तो अब तपाईँले कुनै उपन्यास, कुनै कविताहरू अथवा कुनै कथाहरू पढिराख्नु भएको छ भने आफसे आफ केही कुराहरू तपाईँको दिमागमा पनि घुम्न थाल्छ क्या। त्यो पढिसकेपछि एउटा कुनै कुराहरू जन्मिन खोज्छ अथवा जन्मिन्छ, विचार जन्मिन्छ केही न केही, अनि त्यसलाई आफूले कसरी उतार्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ फेरि राइटरको क्रिएटिभिटी हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
विचार जन्मिन्छ। हो।
अब होला सबैको त्यस्तो नहुन सक्छ होइन, पढेपछि पढ्यो पढ्यो अनि अथवा त्यहीको कुराहरू मात्रै आफूलाई घुमिन। अब राइटरले कसरी लेखेको छ अनि पाठकले त्यसलाई कतिको गहिरोसम्म पढ्न सक्यो र त्यहाँबाट आफूले के निकाल्न सक्यो भन्ने कुराहरू चाहिँ अक्षरमा उतार्न सक्नु चाहिँ कुनै पनि राइटर अथवा कुनै लेख्ने मान्छेहरूको क्रिएटिभिटी हो कि जस्तो लाग्छ।
क्रिएटिभिटी कुरा हुन्छ। अनि अब हामी फेरि पनि तपाईँको यो कविता यात्राकै कुरा गरौँ।
हजुर
काठमाडौँमा रहँदाखेरि अध्ययनकै सिलसिलामा धेरै प्लेटफर्महरू पाउनुभयो।
हजुर
ठ्याक्कै तपाईँ अब उता मेरील्यान्ड पुगिसकेपछि, अमेरिका पुगिसकेपछि चाहिँ त्यहाँको कस्तो रह्यो, त्यहाँ कविताले निरन्तरता पायो कि पाएन, त्यहाँको परिवेश कस्तो थियो, पक्कै पनि फरक थियो होला।
हजुर। अब हजुर हजुर, कस्तो भयो भने अब मेरो कन्टेक्स्टमा चाहिँ अब अरू धेरै मान्छेहरू उहाँ गएर पनि साहित्य क्षेत्रमा लागेर अलिकति प्रोग्रामहरू जाने यताउता गर्ने गरिराख्नु भएको छ। तर मेरो कन्टेक्स्टमा चाहिँ कस्तो भयो भने यो ठ्याक्क साहित्यपट्टि आफूले घरमा बसेर लेख्ने भन्ने कुराहरू छुट्टै छ, अथवा आफ्नो साधना छुट्टै छ, आफूले पढ्ने लेख्ने सेल्फ अध्ययन अथवा आफूले लेख्ने कुराहरू ठिक छ, तर त्योभन्दा बाहेक कुनै प्लेटफर्महरू चाहिँ उतातिर अलिक कम कम नै छ। किनभने अलिकति अब देश नै अर्को पऱ्यो, भाषा नै अर्को पऱ्यो भन्ने हिसाबले पनि अलिकति प्लेटफर्महरू चाहिँ उहाँ कम नै छ। अब यहाँ जस्तो चाहिँ छैन, तर अब आफ्नो लेखन यात्रा राम्रो भएपछि आजभोलि सामाजिक सञ्जालको माध्यमबाट पनि अनलाइन पोर्टलहरूमा चाहिँ मेरो आइ नै राखेको हुन्थ्यो, अनि त्यसरी नै हुँदै गएको थियो।
जस उता पुगे पनि लेखन यात्रालाई छोड्नु भएको छैन।
हजुर, पुगे पनि लेखन यात्रा चाहिँ छोडेको छैन। जस्तो अब यहाँ हुँदाखेरि नि अलिकति फुर्सद हुन्थ्यो, समय हुन्थ्यो भनेकोले अलिक बढी लेखिन्थ्यो होला होइन। तर अब उहाँ पुगेपछि कामको व्यस्तता, पढाइ सबै कुराहरू गर्दाखेरि नि अब अलिकति टाइम दिन नपाएको हो कि जस्तो चाहिँ लाग्ने, तर आफ्नो इन्ट्रेस्ट चाहिँ फेरि घट्न चाहिँ घटेको होइन। हजुर, त्यस्तै त्यस्तै नै भएको थियो उता गइसकेपछि। तर ठिक छ, अब साहित्यलाई त सधैँभरि अब आफूले जति लेख्न सकिन्छ, जति गर्न सकिन्छ गर्दै जाने हो, पढ्दै जाने हो, अध्ययन गर्दै जाने हो। त्यति गरिसकेपछि एक दिन होला राम्रै हिसाबले गरिएला भन्ने कुरो हो।
प्रोग्राममा खासमा मैले प्रश्न सोध्नुमा चाहिँ एउटा उ छ, हाम्रो प्रोग्राममा देशका कुरा भन्ने एउटा सानो सेगमेन्ट जस्तो पनि छ।
हजुर
यसमा चाहिँ हामी युवाहरूको धारणा बुझ्ने गर्छौँ, विशेषतः प्रोग्राममा नयाँ मान्छे आउने भएको हिसाबले नै।
हजुर हजुर हजुर
अहिले नेपाल छाड्नेको जमात धेरै छ, तीमध्ये तपाईँ पनि एउटा हुनुहुन्छ होइन।
हजुर,
अब कति अध्ययनकै सिलसिलामा, कति अध्ययन सकेर अपुरो अध्ययन गरेर आफ्नो जोहो टार्न, घर व्यवहार धान्नकै लागि भनेर धेरै युवाहरू चाहिँ विदेशिएको अवस्था छ।
छ।
तपाईँ त अब नेपालमा हुनुहुन्न, तथापि निहालिराख्नु भएको छ देशको अवस्था के छ भनेर।
हजुर हजुर, त्यो त न्याय।
यो विदेश जानु चाहिँ तपाईँको दृष्टिमा के लाग्छ?
खासमा यो विदेश जाने कुरा अथवा मान्छेहरू नेपाल छोडेर बाहिर जानै पर्ने कुरा कस्तो हो भने नेपालको सिस्टम हो कि जस्तो लाग्छ क्या। मेन कुरो चाहिँ नि जस्तो सिस्टमै राम्रो नभएर हो कि मान्छेहरू विदेश जाने भन्नाले अब खाडी मुलुक जाने अथवा दुबई, कतार, साउदी, मलेसिया जाने नै मात्रै पनि भन्न सकिन्छ। जसरी अब मान्छेहरू आजभोलि +2 पनि नसकिकन अथवा +2 सक्ने बित्तिकै मान्छे बाहिर भनेर आइएल्स गर्ने समथिङ गर्ने किन मरिमेट्छ त होइन? जस्तो अब अमेरिका, अस्ट्रेलिया अथवा केही भएन भने जापान, कोरिया, इभन केही भएन भने अब काहीँ नै मेरो ट्राई नै भएन भने युरोपियन कन्ट्री अथवा त्यहाँ काहीँ नै भएन भने म खाडी भए पनि जान्छु भनेर देश नै छोड्छु म जसरी पनि।
देश नै छोड्नु छ।
अब त्यो पक्कै पनि मलाई चाहिँ के लाग्छ भने देशकै माया नभएर चाहिँ होइन होला, होइन नै होइन, नेपालको सिस्टमै राम्रो छैन जस्तो लाग्छ क्या मलाई चाहिँ नि।
होइन।
अब सिस्टममा किन राम्रो छैन भन्दाखेरि गर्ने के त, मान्छेले गरी खाने कसरी त होइन? जस्तो +2 सकेर तपाईँको कुन सेगमेन्टतिर कुन फिल्डतिर जाने, आफ्नो रिलेटेड फिल्डमा कतिको स्कोप छ। इभन तपाईँलाई एउटा कुरा भनौँ, इन्जिनियरिङ गऱ्यो अरे +2 सकिसक्यो, ल +2 साइन्स गऱ्यो, त्यसपछि इन्जिनियरिङ गऱ्यो। इन्जिनियरिङ गरिसकेपछि उसले नेपालमा सरकारी जागिरमा, लु सरकारीमा नाम पनि निकाल्यो, सरकारी जागिर खाने इन्जिनियरले नेपालमा कति कमाउँछ, अनि त्यही फिल्डमा त्यति नै नलेज भएको मान्छेले यहाँबाट बाहिर गइसकेपछि कति कमाउँछ
फरक छ त्यो।
होइन? त्यो त धेरै फरक छ नि। अनि नेपालमा कति काम गर्दा कति आम्दानी हुन्छ, कस्तो भने तपाईँले जस्तो रोप्नु भएको छ नि बिरुवा त्यस्तै फल फल्ने हो कि। खोर्सानीको बोटमा कहिले पनि कागती त फल्दैन नि, होइन र?
फल्दैन, फल्दैन।
कि मैले उदाहरण गलत भने, होइन र?
होइन, ठिक छ त्यो।
तर मान्छेले विदेश जाने कारण चाहिँ त्यो जस्तो लाग्छ कि एउटै हजुर सिस्टम भएन, मेन कुरो नै त्यही हो नि।
सिस्टम भएन।
जस्तो अब तपाईँको के अरे यहाँनिर त्यसरी +2 ब्याचलर सकिसकेपछि मान्छे इभन मास्टर्स पिएचडी गरिसक्ने मान्छे पनि कामको लागि चाहिँ बाहिरै जान खोज्छन् क्या। नेपालमै पढिसकेपछि पनि पढाइको सिस्टम राम्रो छ, पढाइको सिस्टम नराम्रो छ भन्न खोजे होइन, तर त्यसपछि गर्ने के त? मान्छेलाई पेट पाल्न गाह्रो छ क्या पिएचडी सकिसकेपछि, समस्या त्यो हो कि होइन।
छ छ छ एकदम एकदम।
अब सबैको नलेज एउटै हुँदैन, सबै मान्छे एउटै हुँदैनन्, सबैले पिएचडी गर्छन्, सबैले ब्याचलर सक्छन् भन्ने कुरो पनि होइन। तर जति गर्ने मान्छेहरूको देख्दाखेरि पनि होला, 100मा लगभग 5-10%ले गर्नु पनि भएको होला, आफ्नै हिसाबले बिजनेस गर्नुपर्छ, म नेपालमै बस्छु, नेपालमै केही गर्छु भनेर गर्नु पनि भयो, उहाँहरूलाई नमस्कार, उहाँहरूलाई सलाम, धन्यवाद होइन। तर त्योभन्दा बाहेक म्याक्सिमम् जमात त किनभने त भिड खोज्छ मान्छेले, म्याक्सिमम् के अरे धेरै मान्छेले के गरिरहेका छन् त्यही खोज्छ, त्यही हेर्छ र नै एनालाइज गर्ने हो।
तर कोसिसै नगरेको, हामीले चाहिँ कोसिसै गर्न नचाहेको भन्ने पनि सुनिन्छ नि त फेरि।
हजुर, अब यस्तो कोसिसै नगरेको भन्दाखेरि चाहिँ कोसिस गर्दा असफल भएका मान्छेहरू पनि त धेरै छन् नि, त्यो पनि हो नि होइन र।
छन्।
कोसिस गरेर सफल भएकाहरू पनि छन्, उहाँहरूको ठिक छ होइन, तर हजुर त्यो पनि हो।
भोग्नुभन्दा देखेरै सिकौँ भन्ने त्यो भएर पनि हुनसक्छ।
हजुर, त्यही भएर पनि अलिकति अब देशमा चाहिँ मेरो सुझाव चाहिँ के भने अरू केही गर्न पर्दैन, मान्छेलाई रोजगारी दिने अथवा अरू केही कुराहरू गर्नु पर्दैन, सिस्टम राम्रोसँग बसालिदिएर अलिकति रोजगारको अवसरहरू चाहिँ सिर्जना गरिदियो भने आफैले गर्न सक्छन् क्या मान्छेले नि।
अब त नयाँ पुस्ता आएका छन्, नयाँ पुस्ताले नेतृत्व गर्ने एउटा खालको सुधारको पाटो पनि देखिँदैछ।
हजुर हजुर।
अब तपाईँहरू जस्ता बाहिरिएका मान्छेहरूले सिस्टम सुधारका लागि राज्य सत्ताले चाल्नुपर्ने पहल कदमी के होला जस्तो लाग्छ?
अब सिस्टम सुधारका लागि चाल्नुपर्ने पहल भन्दा भनेको चाहिँ अब के गर्नुपर्छ, जस्तो अब नयाँ पुस्ताहरूलाई अलिकति जोड दिनुपर्छ, उहाँहरूको विचारहरू अलिकति सुन्नुपर्छ। किनभने यहाँनिर त अब पुरानै पुस्ताहरूले नयाँ पुस्तालाई हेर्दै नहेरेर पनि अलिकति बिग्रेको कि नयाँ पुस्ताले के भन्छन्, अब यिनीहरूभन्दा हामी अलिकति एक्सपिरियन्स छौँ, हामीले यत्रो वर्षदेखि चलाइराखेका छौँ, तर अब उनीहरूको कुरा किन सुन्ने भन्ने टाइपको पनि छ के यहाँनिर। अनि अब म विदेशमै बस्ने भनेकाले अब नेपालको सिस्टम भएन भन्न त अब भएन, अलिकति नमिल्ला होइन कुरो गर्दै जाँदाखेरि।
नमिल्ला। हुन्छ, यो सेगमेन्ट यति नै। फेरि पनि हामी तपाईँको कविता यात्रातर्फै जान्छौँ। देशभक्तसँग सम्बन्धित अथवा देशका बारेमा केही कविता लेख्नु भएको छ?
ठ्याक्कै देशको बारेमा त त्यस्तो छैन।
हजुर
प्रसङ्ग आइहाल्यो, मैले यो कविता झट्ट सम्झेँ।
हजुर हजुर
देश छोडेर विदेश जानुभएका हाम्रा जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू आउँदाखेरि नै अलिकति अब एयरपोर्टमा धेरै देखिन्छ होइन कफनको बाकसहरू।
हजुर हजुर
मैले त्यसमा चाहिँ एउटा लेखेको थिएँ, अलिकति स्याड टाइपकै छ खाना चाहिँ, अलिकति यो चाहिँ वाचन गर्न चाहेँ अहिले तत्काल।
हुन्छ, त्यो सुनौ न हामी।
कविताको शीर्षक काठको बाकस।
काठको बाकस।
हरिया सपना अनि सुकिसकेका रहरहरू जो एक आपसलाई गिज्याइरहेछन्। हरिया सपना अनि सुकिसकेका रहरहरू जो एक आपसलाई गिज्याइरहेछन्। ऊ भन्छ र भनिरहन्छ, भविष्यलाई अहिल्यैदेखि जन्माउनुपर्छ र हुर्काउँदै जानुपर्छ, जसरी मेरी आमाले मेरा निम्ति गरेकी थिइन्। यही सम्झेर रातभर निदाउन सकेको छैन, यही सम्झेर दिनमा पनि सपना देख्न छाडेको छैन। त्यसैले त ऊ दिन उज्यालो अनि रात मधुरो देख्न थालेको छ। आजकल खुब भविष्य सोच्न थालेको छ ऊ। सोच्दा सोच्दा भविष्य वर्तमानमा परिणत गराइसक्यो, तर यथार्थ एक दिन भनौँ या एक रात, यसरी नै सोच्नमा व्यस्त देखिन्थ्यो र फुलाउँथ्यो सुनकेसरी आफ्नो मनको बगैँचामा। त्यतिखेर नै उसले यो चाहिँ सोच्न भ्याएन, घर परिवार अनि जन्मस्थल, र निस्कियो दुई जोर मैला कपडासहितको मैलो झोला बोकेर, जहाँ यतिभन्दा बढी उसका सपना र भविष्य मात्र अट्थे। यत्तिकै यत्तिकै हानियो राजधानी, पुग्यो मरुदेश, सोचे जस्तै उज्ज्वल भविष्यको खोजीमा। त्यो अँध्यारो परदेशमा उज्ज्वल भविष्य के उसले मात्र खोज्ला? अनि विरक्तिएका सपनाहरू त्यसै त्यसै मरेको उसैको मात्र हो त? उसलाई थाहा छ म के गर्दैछु, मेरा हरेक चाहनाहरू के गर्दैछन्, तर थाहा पाउन सकेन त्यो परिस्थिति जहाँ बाआमा जिउँदो लास भएर उभिएका छन् अनि छोराको वियोगले कति घाँटी खसखसाउँदो हो। तर आज भविष्यभन्दा पहिले वर्तमान सोच्न भ्याएन, किनकि उसका सुनौला सपना उसको मनको बगैँचामा फुल्न पाएन। आज ऊ रहेन, रह्यो त केवल शरीर बिना चेतको। फर्कियो उसै गरी कसैलाई थाहा नदिई जसरी गएको थियो, तर ठुलो रातो फुलै फुलले भरिएको काठको बाकसमा। धन्यवाद।
निकै भाव विलुप्त बनाउने खालको कविता रच्नुभएको हजुरले।
हजुर।
यो कविता पक्कै पनि तपाईँले अघि भन्नुभयो, नेपालीहरूको एउटा आँखै अगाडिको एउटा दर्दनाक कथा हो यो, खासमा भन्ने हो भने चाहेर पनि हामीले रोक्न सकिरहेका छैनौँ।
हजुर, कथा हो।
तपाईँले भोगाई केही छ आफ्नो परिवारजन अथवा आफन्तजन जोडिएर हो अथवा देखेकै आधारमा?
त्यस्तो ठ्याक्क आफन्त यो कविता चाहिँ कुन बेला भयो भने हाम्रो आफन्त आफ्नो परिवार भन्दाखेरि पनि हाम्रो गाउँकै एकजना छिमेकी दाइ नै भनौँ, हाम्रो दाइ पर्नुहुन्थ्यो, उहाँ कोरिया जानुभएको थियो।
हजुर।
अनि एउटा चाहिँ उहाँको कोरियाबाट त्यसो यस्तै नै भएर ल्याएको काठको बाकस देखियो। अनि उहाँको आमाको अवस्था देखेर पनि अलिकति यस्तो कविता लेख्नु मन लाग्यो। तर मैले यो कविता चाहिँ त्यस पछाडि जुन यो कोरोनाको बेलामा आयो नि, कफनका कफन एकदमै धेरै यो कोभिडको बेलामा, त्यति बेला लेखेको हो मैले यो कविता चाहिँ। तर प्रेरित त अब हरेक कुराहरूले पारिराखेको हुन्छ। जस्तो अब कुनै पनि एउटा कुराहरूले दिमागमा झट्ट हानिराखेको हुन्छ, त्यसले पुरा कविता बनिँदैन। अनि त्यसैसँग रिलेटेड अर्को कुनै कुराहरू पनि फेरि जोडिन्छन् के, जोडिन्छन् त्यो म आफूले लेख्छु गर्छु भनिसकेपछि ती कुराहरू फेरि जोडिन्छन्।
जोडिनु पर्यो।
अनि त्यो फेरि जोडिएका कुराहरूलाई जोडेर चाहिँ हामीले यसरी बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो कवितामा एउटा गाउँबाट आएको एउटा सामान्य युवाको कथा होइन, जो केही धन आर्जन गर्नको लागि विदेश छिर्छ, विदेशबाट ऊ सपना खोजेर गएको हुन्छ तर सपना मारेर फर्किन्छ।
यसरी नै अब हजुर हजुर विदेशिन्छ, मारेर फर्किन्छ, इभन आफ्नो शरीरसहित।
एउटा शरीर त हुन्छ तर चेतना हुँदैन भन्ने हुन्छ।
हजुर हुँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ नै आइसकेका छौँ र अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने
हजुर सोध्न छुटाएका भन्न चाहेका कुराहरू त्यस्तो भनिहाल्नु पर्ने कुराहरू चाहिँ केही पनि छैन। हजुरले अब यहाँनिर बोलाइदिनु भयो, धन्यवाद। अब दर्शकहरूले कसरी जज गरिदिनुहुन्छ, केही राम्रा नराम्रा कुराहरू गरियो होला होइन, अब के कस्तो भयो, नराम्रो केही भएछ भने माफ गरिदिनु होला, राम्रा भएछन् अब कविताहरू के कतिको मनपर्छन् प्रतिक्रिया दिनु होला। अब त्यही नै हो, त्यो चाहिँ अलिकति हजुर साँझसँगै अन्त्य गर्छौँ।
हुन्छ। साथसँगै हामी कार्यक्रमलाई अन्त्य गर्छौँ।
हस्, यो छोटो छ, त्यति लामो पनि छैन है त। साँझ, ए साँझ त नै भनिँदैन, त किन यति निष्ठुर? ढल्किएको दिनसँग, रुमल्लिएका सपनाहरूसँग अनि टिलपिल टिलपिल यी आँखाहरूसँग किन यति धेरै आक्रोश? आखिर त पनि त रातको काखमा शरण पर्नु नै छ। विरक्तिएका खुसीहरू, सम्हाली नसक्नु वेदनाहरू, रित्तिन लागेका बोतलहरू अनि सकिन लागेका धुवाहरू आखिर तेरै प्रतीक्षामा त हुन्छन्, तँसँगै मितेरी लगाउन त खोज्छन्। तर पनि त बेमतलबी भइदिन्छस् है कति सजिलै। विरहका गानाहरू तँलाई नै पर्खिएर बसेका छन्। थामिन सक्नु मुसलधारे तेरै काखमा रोइरहेछ। तेरै बाटो कुर्दा कुर्दै जीवन दिनभरको थकान मेटिन्छ अनि छिचलिन्छ तेरो घमण्ड उदाएको जुनले अस्ताएको सूर्य निलेपछि। तर पनि भोलिको प्रतीक्षा त छँदैछ। तेरो आगमनसँगै चिरबिर चरीहरू घर फर्किन्छन्, अघाएका गोरु गोठको खोजीमा फर्किन्छन्। सीता भाउजू दिनभरको कमाई अगेनामा चलाउन थाल्छिन् अनि नेपथ्यमा सुनिन्छ झ्याउकिरीको विरह। तर म ती बेसरम आइरहने यादहरूको भुमरीलाई मनको कुनै कुनामा थन्क्याएर कृत्रिम हाँसो हाँस्न बाध्य छु। ए साँझ, ए साँझ, तँसँग अलिकति मात्र पनि दया बाँकी छ भने, मेरो वियोग तैँले कतैबाट सुनिरहेको छस् भने कृपया सूर्यास्तसँगै रातको आगमन गराइदेन है। धन्यवाद।
यहाँ चाहिँ कता कता छोडेर जानेहरूको यादमा लेखिएको साँझ।
त्यस्तै टाइपको भयो यो चाहिँ। साँझ चाहिँ अलिकति साँझमा केही कुराहरू हुन्छन् अनि सूर्यास्तपछि साँझ नआइकन रात भइहाल्यो भने चाहिँ साँझ स्किप गर्न पाइन्छ भन्ने हिसाबको कुराहरू लेखियो।
हुन्छ। हो हो हुन्छ। यादले पिरोलिरहेको साँझलाई कति पीडित बनाउँछ भन्ने कुरा।
हजुर, पीडित साँझ टाइपको। हजुर,
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि बोलाइदिनु भयो, दुई दुई शब्द राख्ने मौका पाइयो, थोरै अक्षरहरू बोल्न पाइयो। हस्, धन्यवाद, नमस्कार।
हस्, हुन्छ।